मूर्ति पूजा भनेको के हो र मूर्ति पूजा गरेको प्रसादहरू हामीले खान हुन्छ कि हुँदैन भनेर मलाई पनि धेरैजना व्यक्तिहरूले सोधिराख्नु भएको छ। र विशेष गरिकन चाहिँ यहाँनिर मैले जुन भिडियो यहाँनिर मैले राख्दैछु,
त्यो बलि दिएको त्यो देवी देवताको नाम मात्रै त हो, आखिरी मासु त मासु हो, परमेश्वरले कै सृष्टि हो हैन। अनि त्यो फलफुल पनि आखिर फलफुल त फलफुलै हो, एउटा नाम मात्रै दिएर चढाएको त हो हैन। त्यही भएर चङ्ग्याएर खान मिल्छ। यदि खान मन आउँदैन भने नखानु, खान मन।
यो भिडियोको बारेमा भन्नुपर्दाखेरि चाहिँ उहाँ चाहिँ सच्चाई केन्द्रको एकजना सिस्टर हुनुहुन्छ र उहाँलाई धेरैजना व्यक्तिहरूले चाहिँ मूर्ति पूजाको जुन प्रसादहरू चाहिँ त्यो चढाएको खानेकुराहरू चाहिँ हामीले खान मिल्छ कि मिल्दैन भनेर चाहिँ उहाँलाई प्रश्न गर्नुभएको रहेछ। अनि उहाँले बताउँदै हुनुहुन्थ्यो कि उहाँको गुरुहरूलाई उहाँहरूले सोध्नुभयो र गुरुहरूले भन्नुभएको कुरा उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ हामीले खान होइन, खान मन लाग्छ भने खाँदा हुन्छ, त्यसलाई शुद्ध पारेर भनेर चाहिँ उहाँले बताउनु भएको रहेछ। अनि विशेष गरिकन चाहिँ हामीले कुनै पनि कुरा यदि बुझेका छैनौँ भने हो हामीले गुरुहरूसँग सोध्नुपर्छ, आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग हामीले चाहिँ सोधपुछ गर्नुपर्छ, सिक्नुपर्छ। तर सबै कुराहरू चाहिँ उहाँमा नै भर पर्नु पर्ने कुराहरू होइन। हामी साँच्चै नै एउटा परमेश्वरको छोराछोरीहरू भन्छौँ भने हामीले बाइबललाई सोध्नुपर्छ र बाइबलबाट नै यो कुराहरू चाहिँ पत्ता लगाउनुपर्छ है। तर यहाँनिर सिस्टरले के भन्नुभएको भन्दाखेरि चाहिँ उहाँ गुरुहरूले भन्नुभएको खाना हुन्छ अरे भनेर उहाँले बताउनु भएको छ है। के हो त यो बारेमा हामी गहिरो रूपमा सिक्दैछौँ, तर त्योभन्दा अगाडि यो भिडियो उहाँको केही सुनौँ न।
कतिजना परमेश्वरको छोराछोरीले मलाई राख्नुभएको जिज्ञासा चाहिँ आज म यसै भिडियोद्वारा नै क्लियर पार्न खोजिराखेको छु। र तपाईहरुको आत्माबाट के आउँछ? चढाएको कुरा खान्छु भन्ने आत्मा आउँछ भने चङ्ग्याएर खाँदा हुन्छ। आत्मालाई सोध्नुहोस्, एकचोटि पितालाई सोध्नुहोस्, अनि चङ्ग्याएर खाँदा केही फरक पर्दैन। तर चढाएको हो भन्दैमा पनि कुहिएको सडे गलेको चाहिँ नखानुहोस् हैन। त चङ्ग्याएर खानुहोस्, शुद्ध छ ताजा छ भने शुद्ध पारेर पितासँग चङ्ग्याएर खान सक्नुहुन्छ। अनि मासु पनि खान सक्नुहुन्छ चङ्ग्याएर। त्यो बलि दिएको त्यो देवी देवताको नाम मात्रै त हो, आखिरी मासु त मासु हो, परमेश्वरले कै सृष्टि हो हैन। अनि त्यो फलफुल पनि आखिर फलफुल त फलफुलै हो, एउटा नाम मात्रै दिएर चढाएको त हो हैन। त्यही भएर चङ्ग्याएर खान मिल्छ। यदि खान मन आउँदैन भने नखानु, खान मन आउँछ भने आफ्नो आत्माले जे भन्छ आत्माद्वारा चल्नुहोस्।
पक्कै पनि यो भिडियो तपाईँले सुन्नुभयो, हेर्नुभयो र उहाँले भन्नुभएको कुरा जस्ताको तस्तै यो भिडियो मार्फतबाट मैले राखेको छु। विशेष गरिकन उहाँहरू भनेको चाहिँ सच्चाई केन्द्रका व्यक्तिहरू हुनुहुन्छ है। उहाँको निधारमा तपाईँले टिका त्यो चाहिँ तपाईँले लगाइराख्नु भएको होइन, सिन्दुर लगाइराख्नु भएको तपाईँले पाउनुहुन्छ। हेर्दाखेरि उहाँ झट्ट हेर्दाखेरि उहाँ क्रिस्चियन जस्तो होइन, तर उहाँ चाहिँ हिन्दू जस्तो देखिनुहुन्छ है। र विशेष गरिकन उहाँहरूले सिकाउने भनेको कुरा नै के हो त भन्दाखेरि बाइबललाई थोरै पढ्ने तर धेरै कुराहरू चाहिँ आफ्नै कुराहरू चाहिँ मिक्स गरेर बताउने गर्नुहुन्छ। आज हामी जति पनि परमेश्वरका जनहरू हामी छौँ होइन, उहाँका छोराछोरीहरू हामी छौँ, हामीहरूले चाहिँ यो मूर्ति पूजा गरेको खानेकुरा खान हुन्छ त भन्ने विषयमा सिक्नुभन्दा अगाडि मूर्ति पूजा भनेको के हो भन्ने कुरालाई हामीले थोरै सिक्नु जरुरी छ। हामीले हेऱ्यौँ भने जब नोआको जल प्रलय हुन्छ, नोआको जल प्रलयपछि मानिसहरू संसारमा एकदमै धेरै फिजिन्छ। हेर्नुहोस् है, उनका सन्तानहरू भनौँ न होइन, यो नोआका तीनजना छोराहरूबाट संसार चाहिँ फेरि पनि फैलिँदै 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 जाँदै गर्दाखेरि चाहिँ मानिसहरूले, याद गर्नुहोस्, ती मानिसहरूले के गर्न थाले भन्दाखेरि चाहिँ अदृश्य परमेश्वरलाई है, अदृश्य परमेश्वर त अदृश्य हुनुहुन्छ नि, तर उनै परमेश्वरलाई देखिने रूपमा मानिसहरूले पुज्न थालेको कुरा हामी पाउँदछौँ। जस्तो कि कसैले ढुङ्गालाई चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ भनेर पुज्न थाले। वास्तवमा परमेश्वर होइन, तर उनीहरूले त्यो कुरालाई विश्वास गर्न थाले। कसैले चाहिँ पहाडतिर चाहिँ होइन परमेश्वरलाई पुज्न थाले, कसैले रुखमा परमेश्वरलाई पुज्न थाले, परमेश्वर भनेर पुज्न थाले, विश्वास गर्न थाले। कसैले गाईमा चाहिँ होइन जनावरहरूमा चाहिँ परमेश्वरलाई देख्न थाले, कसैले चाहिँ तपाईँको चन्द्र सूर्यमा चाहिँ परमेश्वरलाई देख्न थाले। तर यो जति पनि कुराहरू मानिसहरूले आजको दिनमा पूजा गरिराखेका छन्, त्यो सुरुवात चाहिँ बाइबलबाट नै भएको कुराहरू हामी पाउँदछौँ। हेर्नुहोस् है, त्यो सुरुवात चाहिँ ती मानिसहरूबाट नै सुरुवात भएको कुरा हामी पाउँदछौँ। किन भन्दाखेरि परमेश्वर अदृश्य हुनुहुन्छ अनि उनी मानिसहरू चाहन्छन् कि परमेश्वरलाई त्यो ढुङ्गामा, त्यो माटोमा, त्यो पानीमा, त्यो चन्द्र र सूर्यमा। आज मानिसहरूले घाम र होइन सूर्यलाई चाहिँ, ताराहरूलाई चाहिँ किन परमेश्वरको रूपमा लिइराखेका छन् त? भगवान उनीहरूले किन बनिराखेका छन् भन्दाखेरि त्यहीँबाट सुरुवात भएको कुराहरू हो। हेर्नुहोस् है, जति पनि मानिसहरूले आजको दिनमा मूर्ति पूजा गरिराख्नु भएको छ है, उहाँहरू त्यहाँबाट है सुरुवात भएर आएको कुराहरू हो। यस कारणले गर्दाखेरि उहाँहरूले के भन्ने गर्नुहुन्छ भन्दाखेरि हाम्रो पिता पुर्खाबाट नै मान्दै आएको यो धर्म संस्कृतिलाई हामीले छोड्नु हुँदैन भन्नुको कारण त्यही हो है, त्यही हो। बिचमा आएर मानिसहरूले जिउँदो परमेश्वरलाई, अदृश्य परमेश्वरलाई देखिने रूपमा होइन त्यो थोकहरूमा मानिसहरूले पूजा गर्दै आएको कारणले गर्दाखेरि अहिले हाम्रो यो पुस्तामा आइपुग्दै गर्दाखेरि पनि यो कन्टिन्यू चलिराखेको छ। तर वास्तवमा भन्ने हो भने यो परमेश्वरको खिलाफमा, परमेश्वरको विरुद्धमा गरिएको कार्यहरू हो। कसरी? अब म तपाईँलाई एउटा खण्ड पढेर सुनाउन चाहन्छु। रोमी 1 अध्यायको 21 देखि 25 पदसम्म बाइबलले भन्दछ, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्नो विचारमा बेकम्मा भए र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो। हेर्नुहोस् है, परमेश्वरलाई मानिसहरूले आजको समयमा परमेश्वरलाई धन्यवाद दिन छोडिसकेको छ, परमेश्वरलाई दिनुपर्ने महिमा दिन छोडिसकेको छ है। तर परमेश्वरलाई बिर्सेर उनीहरूले चाहिँ आफ्नै आफ्नै विचारमा चाहिँ उनीहरू के भएको छ त? बेकम्मा भएको छ। मानिसहरूले विचार गरेको हो नि त, मानिसहरूको विचार हो यो, याद गर्नुहोस् है। यो मानिसहरूको विचारले होइन, म चाहिँ ढुङ्गालाई चाहिँ मेरो ईश्वर बनाउँछु, मेरो यो रुखलाई चाहिँ म मेरो ईश्वर बनाउँछु होइन, यो ग्रह नक्षत्रहरूलाई चाहिँ म मेरो ईश्वर बनाउँछु भनेर मानिसहरूले त्यही कुराहरूलाई चाहिँ एउटा ईश्वरको रूपमा पुज्न थालेको कुरा मानिसको विचार चाहिँ झनै बाइबलले भनेको चाहिँ यो चाहिँ बेकम्मा हुँदै गरेको कुराहरू चाहिँ हामीलाई बाइबलले बताउँदछ है। उनीहरूले राम्रो गरे भनेको होइन, बाइबलले भन्छ उनीहरूले नराम्रो गरे है। मानिसहरूको मन चाहिँ अझ मूर्ख भयो र अँध्यारो भयो भन्ने कुरा चाहिँ यहाँ बाइबलले भनेको कुरा हामी पाउँदछौँ। अब 22 पद, बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्खै भए। हेर्नुहोस् है, यी मानिसहरूले अहिलेको समयमा पनि यिनीहरूले के भन्छन् भन्दाखेरि यिनीहरू चाहिँ विदेशबाट आएका धर्म हो, डलरमा चामलमा बिकेको मानिसहरू हो भनेर उनीहरूले हामीले आरोपहरू लगाइराखेको कुराहरू हामी पाउँदछौँ है। हामीलाई उनीहरूले आरोप लगाइराखेको कुरा हामी पाउँदछौँ। तर याद गर्नुहोस्, उनीहरूले आफूले आफूलाई बुद्धिमान सम्झन्छ, हामी जस्तो बुझ्ने, हामी जस्तो जान्ने अरू को छ र भनेर चाहिँ हामीहरूलाई त्यो तरिकाले हेरिराखेको हुन्छ, उनीहरू बोलिराखेको हुन्छ। तर बाइबलले स्पष्ट भन्छ उनीहरू के भए त भन्दाखेरि चाहिँ मूर्ख भएको छ। परमेश्वरको नजरमा उनीहरू मूर्ख छन्, याद गर्नुहोस्। र 23 पद, र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घस्रने जीवहरूका मूर्तिका रूपसँग अविनाशी परमेश्वरको महिमा साटफेट गरे। परमेश्वरले ती चारखुट्टे जनावरहरूलाई मानिसको लागि दिनुभएको हो, मानिसको लागि। तर ती चारखुट्टे जनावरलाई नै आजको दिनमा मानिसहरूले भगवान भनेर पुजिराखेको छ। मेरो तपाईँ सृष्टिकर्ता हो भनेर मानिसहरूले पुजिराखेको कुरा हामी पाउन सक्दछौँ। मूर्ख भए कि भएन? उनीहरूको नजरमा त्यो ईश्वरको रूपमा उनीहरूले पुजिराखेको छ। वास्तवमा पुज्नुपर्ने चाहिँ सृष्टिकर्ता परमेश्वरलाई, यहोवा परमेश्वरलाई हो। तर मानिसहरूले ती चारखुट्टे जनावरको अगाडि गएर दण्डवत गरिराखेको छ। वास्तवमा दण्डवत त सृष्टिकर्ताको अगाडि गर्नुपर्ने हो। बुझ्दै हुनुहुन्छ? यस कारणले गर्दाखेरि उनीहरू मूर्ख भएको छ, उनीहरूको मन अँध्यारो भएको छ। 24 होइन 23 पदले हामीले यो कुरा भनेको छ। आजको दिनमा बाउ आमालाई भगवान भनिराखेको छ, होइन? यहाँनिर भनेको छ नि त 23 पदमा हेर्नुहोस् त, तिनीहरूले विनाशी मानिसलाई पनि भगवान सोचिराखेको छ। विनाश भएर जाने हो, बाउ आमा भनेको विनाश भएर जाने हो। तपाईँहरू हामी हर व्यक्तिहरू भनेको विनाश भएर जाने हो। तर मान्छेहरूले आफ्नो बुवा आमालाई पनि चाहिँ एउटा आदर गरेर चाहिँ भगवान भनिराखेको छ। यसको अर्थ हामीले बुवा आमाको हेला गर्नुपर्छ भनेको होइन। बुवा आमालाई हामीले मान सम्मान गर्नुपर्छ बुवा आमालाई, तर उनीहरू भगवान होइनन् है। हामीले यो कुरालाई चाहिँ बुझ्नु जरुरी छ। 24 पद, यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूका हृदयको कामवासनाको अशुद्धतामा छोडिदिनुभयो कि तिनीहरूले आपसमा आफ्नो शरीरको अनादर गरून्, किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदाका परम धन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरिएका थोकहरूको पूजा गरे। बाइबलले बताएको छ। आमेन। अविनाशी मानिसहरूलाई, चारखुट्टे जनावरहरूलाई, होइन, घाम जुन तारालाई, ढुङ्गा मुढालाई मानिसहरूले ईश्वर बनाइराखेको छ। यस कारणले गर्दाखेरि परमेश्वरले त्यो अवस्थामा नै उनीहरूले छोडिदिनुहुन्छ, ताकि एक न एक दिन उनीहरू प्रभुमा आउनेछन् है। आजको दिनमा तपाईँ र मैले चाहिँ यो कुरा बुझ्न सक्यौँ हो। हिजोको दिनमा हामीलाई पनि त्यो कुरा प्यारो लाग्थ्यो, हिजोको दिनमा हामीले पनि त्यही कामहरू गरिराखेका थियौँ, परमेश्वरलाई रिस उठाउने कामहरू हामीले गरिराखेका रहेछौँ नि त, होइन? तर आजको दिनमा हामीले के कुरा बुझ्यौँ भन्दाखेरि चाहिँ ओहो, त्यो गर्नु चाहिँ गलत रहेछ, त्यो ढुङ्गा मुढा त परमेश्वरले बनाउनु भएको चिज रहेछ नि त भनिसकेपछि आज हामीले सृष्टिकर्ताले पाएका छौँ है। त्यसो हो भने अब तपाईँ र मैले बुझ्नुपर्छ, आजको दिनमा मानिसहरूले त्यो ढुङ्गा मुढा विभिन्न कुराहरूलाई चाहिँ ईश्वरको रूपमा पूजा गरेर त्यहाँनिर चाहिँ खानेकुराहरू चढाएको, होइन? फलफुलहरू हुन्छ, माछा मासु हुन्छ, होइन? विभिन्न विभिन्न तपाईँको यो श्रद्धमहरू चाहिँ उनीहरूले चढाइराखेको हामी पाउँदछौँ। के रहेछ त यो वास्तवमा भन्दाखेरि चाहिँ सुन्नुहोस्, परमेश्वरको ठाउँमा उनीहरूले कसलाई राखे भन्दाखेरि चाहिँ नि कसलाई राखेको रहेछ त, अब हामी हेर्नेछौँ है त। अनि त्यसपछि चाहिँ तपाईँलाई स्पष्ट थाहा हुन्छ कि तपाईँले त्यो खानेकुरा खान हुन्छ कि हुँदैन। याद गर्नुहोस् है, ईश्वरको ठाउँमा, साँचो परमेश्वरको ठाउँमा उनीहरूले कसलाई राखेको रहेछ त? ढुङ्गा मुढालाई पूजा गर्दै गर्दाखेरि त्यहाँ कसलाई राखेको हुँदो रहेछ त? हामीले बुझ्ने प्रयास गर्नेछौँ। पहिलो कोरिन्थी 10:19, 20, 21। म के भन्न लागिरहेको छु त? के मूर्तिलाई चढाएको केही थोक हो र? अथवा मूर्ति नै केही थोक चिज हो र? मूर्ति केही पनि चिज होइन, तर उनीहरूको विश्वासले त्यहाँनिर के निम्त्याउँदैछ भन्दाखेरि चाहिँ परमेश्वरलाई आउट, अब कसलाई इन गराउँदैछ, कसलाई चाहिँ त्यहाँनिर राख्दैछ भन्दाखेरि चाहिँ त्यसो होइन, तर म यही भन्न लागिरहेको छु कि मूर्ति पूजकहरूले जो बलि चढाउँछन् त्यो परमेश्वरलाई होइन, तर भूत प्रेतलाई चढाउँछन् र तिमीहरू भूत प्रेतसँग सहभागी हौ भन्ने म चाहन्न। स्पष्ट कुरा छ। के रहेछ त? जुन मूर्तिमा परमेश्वरलाई खोजिराखेका थिए, वास्तवमा त्यहाँ कोही अर्कै आएर, अर्कै शक्ति आएर त्यहाँनिर बसेको कुरा हामी पाउँदछौँ। वास्तवमा मूर्ति चाहिँ के पनि होइन, तर मूर्तिमा आएर बस्ने र परमेश्वरलाई दिनुपर्ने महिमा चाहिँ त्यसले खोसिराखेको छ। याद गर्नुहोस्, तपाईँले जुन धन्यवाद, जुन बलिदान चाहिँ परमेश्वरलाई तपाईँले चढाउनु पर्ने थियो, तर त्यही बलिदानमा चाहिँ अर्कै आत्मा आएर, होइन, अर्कै आत्मा आएर त्यहाँनिर चाहिँ बसेको कुरा तपाईँले पाउनुहुन्छ। भनिसकेपछि यहाँ स्पष्ट भनेको छ है, जो बलि चढाउँछन् मूर्ति पूजकहरूले, जो बलि चढाउँछन् त्यो परमेश्वरलाई होइन, परमेश्वरलाई जाँदैन त्यो बलिदान, त्यो चाहिँ भूत प्रेतलाई चढाउँछन्। याद गर्नुहोस्, भूत प्रेतलाई।
कसलाई रहेछ त? भूत प्रेतलाई। परमेश्वरसँग दुश्मन गरेर फ्याँकिएकालाई मानिसहरूले त्यहाँनिर चाहिँ निम्त्याउँदछन्। त्यसको काम भनेको के हो तपाईँलाई थाहा छ? त्यो दुष्ट आत्माको काम, त्यो भूत प्रेतको काम भनेको के हो तपाईँलाई थाहा छ? जुन महिमा मानिसहरूले परमेश्वरलाई चढाइराखेका थिए, त्यो चाहन्छ, त्यो दुष्ट चाहन्छ कि अब त्यो महिमा चाहिँ मलाई चढाउनुपर्छ, मलाई चढाउनुपर्छ त्यो महिमा। येशू ख्रीष्टलाई एकचोटि येशू ख्रीष्टलाई भूतात्मा आएर, दुष्ट आत्मा आएर, शैतान आएर के भन्छ? यो सारा संसारको अधिकार मलाई दिएको छ, मलाई दण्डवत गर्यौ भने, मैले भनेको कुरा मान्यौ भने म सबै कुरा चाहिँ म तिमीलाई दिनेछु भनेर भने कि भनेन? येशू ख्रीष्टलाई त परीक्षा गर्न सक्ने दुष्ट आत्माले तपाईँ र म जब मान्छेलाई परीक्षा गर्न सक्दैन उसले? तपाईँ र मलाई लडाउन सक्दैन उसले? आज संसारका मानिसहरूलाई दुष्ट आत्माले त्यही नै भनिराखेको छ क्या, याद गर्नुहोस्, त्यही नै कुरा भनिराखेको छ दुष्ट आत्माले। म तँलाई तैँले भनेको सबै कुराहरू दिन्छु, तर तैँले चाहिँ मेरो आराधना गर्नुपर्छ, तैँले चाहिँ मेरो पूजा गर्नुपर्छ, तैँले चाहिँ मैले भनेको कुरा मान, म सबै कुरा तँलाई दिन्छु। आज याद गर्नुहोस्, दुष्ट आत्माले पनि मान्छेलाई सबै कुराहरू दिन सक्छ। जसरी परमेश्वरले दिनुहुन्छ त्यसरी नै दुष्ट आत्माले पनि दिन सक्छ। संसारिक कुरा, धन सम्पत्तिको कुरा, बिजनेसमा एकदमै राम्रो बनाउन सक्छ है, रुपैयाँ पैसा कमाउने ठाउँ प्रशस्तै बनाइदिन सक्छन् होइन। तपाईँले देख्नुभयो होइन, डाक्टरहरूले निको पारिराखेको छ, परमेश्वरलाई नचिन्ने डाक्टरहरूले पनि निको पारिराखेको छ। त्यसै गरिकन धामी झाँक्रीले पनि मान्छेले निको पारिराखेको छ, छ कि छैन? ती माता भन्नेहरूले पनि मान्छेले निको पारिराखेको छ। त्यसै गरिकन तपाईँको भविष्यको बारेमा मान्छेहरूले हात हेरेर पनि, त्यो चिना हेरेर पनि बताउन सकिराखेको छ। किन, कसरी? के यो परमेश्वरबाट हो र? याद गर्नुहोस् त, यो परमेश्वरबाट होइन। यो सबै कुराहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ नि, याद गर्नुहोस् है, यो सबै कुराहरू चाहिँ के हो भन्दाखेरि तपाईँ र मेरो ध्यान चाहिँ दुष्ट आत्माले खिच्न चाहन्छ। भनेको मतलब परमेश्वरबाट अलग्याएर उसको राज्यमा तपाईँ र मलाई लैजान चाहन्छ। उसले अनेकौँ अनेकौँ कामहरू चाहिँ गरेर देखाउन सक्छ, उसमा शक्ति छ। परमेश्वरलाई बिर्साएर उसको आराधना गर्न लगाउँछ। यस कारणले गर्दाखेरि उसले अनेकौँ शक्तिका कामहरू चाहिँ मान्छेको अगाडि गरेर देखाइराखेको हुन्छ है। अनि मान्छेहरू त्यही नै भ्रममा परिराखेको छ होइन। त्यो ईश्वर नभएको भए, त्यो परमेश्वर नभएको कसरी निको हुन्थ्यो, कसरी निको हुन्थ्यो? आज मान्छेले यो प्रश्न गरिराखेको छ। उहाँ नै ईश्वर हो, आज पुजिराखेको छ। परमेश्वरलाई छोडेर ती जीव जनावर, ती ढुङ्गा मूर्ति, ती ग्रह नक्षत्र, घाम जुन तारा, विभिन्न कुराहरूलाई, सृष्टि गरिएका कुराहरूलाई मानिसहरूले पुज्नुको कारण के हो भन्दाखेरि उसले त्यहाँ अनेकौँ कामहरू गरिराखेको छ। यस कारणले गर्दाखेरि मानिसहरूले त्यो ठाउँमा चाहिँ के गरिरहेछन् त भन्दा मूर्तिलाई पूजा गरिराखेको छन्। है, मान्छे भ्रममा परिराखेको छ भन्ने कुरा उनीहरूले थाहा छैन। हामीले अघि हेऱ्यौँ रोमी 1:21-25 पदसम्म होइन, मान्छेहरू बेकम्म भएको छ, मान्छेहरूको मन चाहिँ झन् मूर्ख भएको छ। याद गर्नुहोस् है। अब के रहेछ त त्यो भन्दाखेरि चाहिँ त्यो चढाएको खानेकुरा चाहिँ कसको लागि रहेछ भन्दाखेरि चाहिँ भूत प्रेतको लागि रहेछ। भूत प्रेतको लागि चढाएको रहेछ नि, बाइबलले त स्पष्ट भन्यो नि। त्यो तपाईँ र मलाई पो थाहा छैन त, तर परमेश्वरलाई त थाहा छ नि त्यहाँनिर कुन शक्तिले काम गरिराखेको छ भन्ने कुरा। अनि तपाईँ र म जस्ता विश्वासीहरूलाई चाहिँ परमेश्वर त्यो भूत प्रेतको टेबलबाट, त्यो भूत प्रेतको सङ्गठनबाट, भूत प्रेतको सङ्गतिबाट, भूत प्रेतसँग हुने सम्बन्धका कुराहरूबाट आज तपाईँ र मलाई अलग्याउन चाहनुहुन्छ। अनि तपाईँ सच्चाइ केन्द्रमा जाने व्यक्तिहरू, तपाईँ जस्ता व्यक्तिहरूले यहाँनिर के गरिराख्नु भएको छ भन्दाखेरि खाँदा हुन्छ, त्यसलाई सरसफाइ गरेर एकदमै प्रार्थना गरेर खाँदा हुन्छ भनेर भनिराख्नु भएको छ। नो, भूत प्रेतलाई चढाएको कुरा तपाईँ परमेश्वरका जनहरूले कसरी खान सक्नुहुन्छ? तर सच्चाइ केन्द्रमा जाने व्यक्तिहरू चाहिँ वास्तवमा उहाँहरू क्रिस्चियन होइन। तर म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू जो सच्चाइ केन्द्रमा जानुहुन्छ, तपाईँ त्यो बीच बाटोमा बस्नुभन्दा कि त तपाईँ पारी नै जानुहोस् कि त तपाईँ यता वारी नै आउनुहोस्, तर बीच बाटोमा तपाईँ हुनुहुन्छ। तपाईँले दुइटै खुट्टामा चाहिँ हैन, दुइटै खुट्टा चाहिँ दुईतिर डुङ्गामा तपाईँले हालिराख्नु भएको छ। तपाईँ एक्सिडेन्टमा पर्न सक्नुहुन्छ, तपाईँ डुब्न सक्नुहुन्छ। तपाईँले बाइबललाई पछ्याउनुहोस्, बाइबलको कुराहरू के रहेछ त, यो भूतप्रेत भनेको के हो, मूर्ति पूजा भनेको के हो, अध्ययन गर्नुहोस् न, अनि पो तपाईँले बुझ्नुहुन्छ। अध्ययनै गर्नु भएको छैन अनि तपाईँ भन्नुहुन्छ ए हामीले खाँदा हुन्छ भनेर भन्नुहुन्छ। नो, कसरी खाँदा हुन्छ? दुष्ट आत्मालाई चढाएको कुरा कसरी खाँदा हुन्छ? भूत प्रेतलाई चढाएको कुरा कसरी खाँदा हुन्छ? तपाईँले त्यो कुरा खानु भनेको चाहिँ के हो भन्दाखेरि त्यो भूत प्रेतसँग म सहभागी छु, त्यसको सङ्गतिमा म खुसी छु, हैन, त्यसले गरेको कार्यहरूमा म ठिक छु, आमेन भनेको हो के, त्यसमा सहमत छु भनेको हो। के तपाईँ भूत प्रेतसँग सहमत हुनुहुन्छ? अब भन्नुहोस्, यो मैले भनेको होइन, बाइबलले भनेको कुरा हो यो है। यहाँनिर के भनेको छ, मूर्ति पूजकहरूले जो बलि चढाउँछन्, जो खानेकुराहरू चढाउँछन्, त्यो परमेश्वरलाई होइन तर भूतप्रेतलाई चढाउँछन् र तिमीहरू भूतप्रेतसँग सहभागी हो भन्ने म चाहन्न। 21 पद, तिमीहरू प्रभुको कचौरा र भूतप्रेतको कचौरा दुवैबाट पिउन सक्दैनौ, तिमीहरू प्रभुको टेबल र भूतप्रेतको टेबल दुवैबाट खान सक्दैनौ। सिधा कुरा छ। हामीले सहभागी हुने भनेको के हो? प्रभु भोजमा हो। प्रभुको भोजमा, तपाईँ मण्डलीमा प्रभु भोज खानुहुन्छ नि हैन, महिनाको एकचोटि हैन प्रभु भोज हुन्छ मण्डलीमा। प्रभु भोजमा सहभागी हुने व्यक्तिहरू हौँ हामीहरू। त्यो दुष्ट आत्माको भोजमा, दुष्ट आत्माको टेबलबाट खाने व्यक्तिहरू होइनौँ हामी। आज है परमेश्वरसँग सहभागी भएका व्यक्तिहरू, परमेश्वरसँग तपाईँ परमेश्वरका छोराछोरीहरू तपाईँ भन्नुहुन्छ भने हैन, सच्चाइ केन्द्रमा जाने व्यक्तिहरू भन्नुहुन्छ हैन, परमेश्वर पिता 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 भन्नुहुन्छ, गुरु मसीह येशू भन्नुहुन्छ। ठिक छ, गुरु मसीह येशू तपाईँले भन्न पाउनुहुन्छ, तर के तपाईँले गुरु येशू ख्रीष्टलाई हैन तपाईँले मुक्तिदाता र प्रभु भनिकन स्वीकार्नु भएको छ, विश्वास गर्नु भएको छ? के साँच्चै नै तपाईँले चाहिँ प्रभुले बोल्नुभएको वचनलाई पछ्याउनु भएको छ? याद गर्नुहोस्, तपाईँको जीवन नाश नहोस्। र जतिजना पनि मेरा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, क्रिस्चियन परिवारहरू हुनुहुन्छ, तपाईँको जीवन नाश नहोस् है। भूतप्रेतसँग सहभागी नहुनुहोस्, भूतप्रेतको सङ्गतिमा तपाईँ नजानुहोस्, परमेश्वरको वचनलाई सुन्नुहोस्, परमेश्वरको वचनतिर तपाईँ फर्किआउनुहोस्। प्रभुले तपाईँ र तपाईँको घर परिवारमा आशिष देऊन्। जय मसीह।